सरकारी सेवामा छिर्नलाई मान्छेले आफ्नो एउटा सपना जीवनभरि साँचिराखेको हुन्छ, तर हामीले सोच्ने उमेर र साँच्ने सपनाको उमेर भन्दा कममै जम्मा 22-23 वर्षको उमेरमा कानुन अधिकृत बन्न सफल आजको हाम्रो अतिथि हुनुहुन्छ। अतिथि हामीसँग हुनुहुन्छ दीप्ति आचार्य। स्वागत छ दीप्तिजी यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
नमस्ते हजुर, के छ हालखबर?
हालखबर ठिक छ, ठिक छ। हजुरको?
आज नियुक्ति रहेछ हैन?
आज नियुक्ति नै चाहिँ होइन, आजबाट तालिम चाहिँ सुरु भएको छ।
हजुर,
नियुक्ति पत्र चाहिँ आउन अलिकति समय लाग्छ।
ठ्याक्क ड्रेसमै हुनुहुन्छ, कस्तो फिल भइरहेको छ यो ड्रेस लाउँदाखेरि?
हजुर हजुर, आजबाट। आज म घरबाट, अब हरेक दिन घरबाट हिँड्दाखेरि केही कुरा आउँछ नि त दिमागमा। आज चाहिँ मैले यो सपना देखेको हो कि मेरो सपना पुरा भएको हो भन्ने कुरामा चाहिँ एकछिन सोचेँ कि, अनि लाग्यो, अनि यति धेरै मेहनत गरेको यही लुगा लाउनलाई रहेछ। यो लुगा लाएर घरबाट निस्किँदाखेरि चाहिँ कस्तो अनुभूति भयो भनेर शब्दमा बयान गर्न पनि मैले ठ्याक्कै शब्द नै पाइरहेको छैन।
त्यो ड्रिमिङ चाहिँ नाइटमेयर भन्ने एउटा हुन्छ नि त मान्छेलाई, त्यो दिवा सपना चाहिँ आज एउटा रियल उसमा चाहिँ बदलिएको छ होइन?
हजुर हो नि, हो हो,
अनि यो यति सानो उमेरमा हजुरको बारेमा मैले सोसियल मिडियामा धेरै देखिरहेको थिएँ कि 22-23, त्यहाँ चाहिँ 22 लेखिरहेको थियो, तर हजुरसँग कन्फर्म गर्दाखेरि 23 वर्षको भएँ म भन्नुभयो होइन?
हजुर हजुर
तर 23 वर्ष एकदमै कम हो जुन पदमा हजुर हुनुहुन्छ, किनभने अधिकृत हुनलाई मान्छे त्यो रियलाइज गर्नलाई नै मिनिमम पनि 25 वर्ष मान्छेले फिल गरिसकेका हुन्छ कि होइन त्यति बेलासम्म।
हजुर हजुर।
तर यति कम उमेरमा कानुन अधिकृत हुनलाई चाहिँ केले मोटिभेट गर्यो?
यस्तो भयो, उमेरको हिसाब, उमेरको कुरा गर्दाखेरि चाहिँ मलाई, म त्यही सामाजिक सञ्जालभरि 22 वर्ष भन्ने छ, म उमेरले 23 वर्ष भएँ। केले मोटिभेट गर्यो भन्दा पनि यति छिटो हुन चाहिँ कसरी सहज भयो भन्दा म सरकारी विद्यालयमा पढेँ। त्यो हुने बित्तिकै मेरो 14 वर्षमा एसएलसी सकियो। एसएलसी सकिएर 2 वर्षमा प्लस टू सकियो। प्लस टू सकेको 5 वर्ष लगातारमा मेरो ब्याचलर सकियो। ब्याचलर सकिने बित्तिकै बारको र लोकसेवा आयोगको तयारी गरेँ। त्यो हुँदाहुँदै पहिलो प्रयासमा नै यो सफलता चाख्न पनि पाएँ। त्यही भएर चाहिँ यो 23 वर्षको उमेरमा यो सफलता पाउन चाहिँ सफल भएँ। तर यसको ब्याक स्टोरी हेर्ने हो भने चाहिँ किन सरकारी सेवा अथवा किन कानुन अधिकृत भन्ने खालका क्वेसन्सहरू पनि हुन्छन् नि त।
आउँछ मान्छेहरू। हजुर।
हजुर, अब यसलाई हेर्दाखेरि चाहिँ मेरो ब्याक स्टोरी हेर्दा चाहिँ हामी चाहिँ मेरो परिवारमा हामी 3जना छोरीहरू छौँ। अहिले त समाज परिवर्तन पनि हुँदै गइरहेछ, तर त्यो बेलाको समयमा चाहिँ छोरी छोरी भन्दाखेरि मेरो पेरेन्ट्सहरूले चाहिँ जिन्दगीभरि एउटा खालको त्यो समाजमा अरू सरह एउटा इक्वल खालको ट्रिटमेन्ट चाहिँ नपाएको हो कि जस्तो हुन्थ्यो। अनि मैले यो कुरा चिर्नुपर्छ भन्ने चाहिँ पहिल्यैदेखि थियो। त्यही भएर स्कुल पढ्दादेखि नै पढाइमा अलिकति रुचि पनि थियो, अलि आउटस्पोकन खालको पनि थिएँ। बिस्तारै सरकारी जागिर र यो निलो ड्रेसले गर्दाखेरि चाहिँ यता जानुपर्छ, म यहाँ रहेछ इज्जत, यहाँ रहेछ प्रतिष्ठा, छोरीले पनि उति नै गर्न सक्छन् भन्ने खालको भाष्य पनि यो समाजमा सिर्जना गर्नुपर्छ जस्तो लागेर चाहिँ यो कानुन अधिकृतसम्मको यात्रा तय भयो मेरो।
अनि यहाँको सिफारिस चाहिँ खुलाबाट भएको छ होइन? जस्तै यो पछिल्लो न्याय सेवाको रिजल्ट नै हेऱ्यो भने टोटल 81वटा सिट, त्यसमा पनि महिलाले नै 39वटा चाहिँ खुला सिफारिस हुनुभएको छ, जबकि खुलाको सिट 44 थियो होइन?
हजुर, तर्फबाटै। हजुर हजुर हजुर
44वटा खुलामा महिला 39 हुनुहुन्छ। अनि टोटल 81वटा सिट जुन न्याय सेवाको थियो त्यसमा सबै आरक्षण लगायत सबै गरिसकेपछि 58जना हुनुहुन्छ होइन?
हजुर।
भनेपछि तपाईँले जुन भन्नुभयो नि त, म एज अ फिमेल भएर चाहिँ मेरो घरमा छोरी छोरी मात्रै हुनुहुन्थ्यो, त्यो किसिमको डिस्क्रिमिनेसन मैले भोग्नु पर्यो, तर काठमाडौँमा बसेर त्यो मान्छेले फिल गर्दैन कि साँच्चीकै काठमाडौँमा मात्रै जेन्डर इक्वालिटीको विषय आउँछ त, कि त्योभन्दा भ्याली बाहिर पनि त छैन नि त त्यो जेन्डर इक्वालिटीको?
हो हो। जेन्डर इक्वालिटीका कार्यक्रमहरू काठमाडौँमा हुन्छन्, तर जेन्डर इक्वालिटीको एक्चुअल बहस चाहिँ साँच्चीकै धरातलमा, गाउँ गाउँमा र हाम्रो माटोमा गर्न जरुरी छ। हजुरले भने जस्तै यसपालिको एकदमै राम्रो नतिजा छ, गत वर्षभन्दा पनि धेरै। गत वर्ष पनि न्याय सेवामा एकदमै धेरै महिलाको प्रतिनिधित्व भएको थियो। यसपटक चाहिँ महिलाहरूलाई आरक्षण मात्रै होइन, खुल्लामा नै, खुल्लातर्फ नै महिलाहरू अब्बल छन् भन्ने कुरा चाहिँ यो नतिजाले पनि देखाएको छ। यति धेरै साथीहरूसँग यो ऐतिहासिक रिजल्टमा मैले यो साट्न पाउँदाखेरि आफूलाई पनि एकदमै गौरव, एकदमै प्राउड फिल भइरहेछ मलाई चाहिँ।
अब यो आजसम्मको स्टेजसम्म आउनलाई एउटा तपाईँको पनि एउटा ब्याक हिस्ट्री होला होइन? चाइल्डहुड कस्तो थियो?
मेरो चाइल्डहुड सामान्य नै थियो।
त्यस्तो धेरै दुःख पनि भोग्नु परेको चाइल्डहुड होइन। मेरो बाबा शिक्षक सेवा आयोगबाट, बाबा पनि एकदमै कम्पिटेटिभ इक्जामबाट मात्रै अगाडि बढ्नु भएको हो। मेरो मामु, मेरो आमाले चाहिँ अब धेरै जीवन पढाइ र करियर नभनिकन सन्तान र परिवार भनेरै बिताउनु भयो। बिचमा चाहिँ केही समय चाहिँ मैले धेरै कुरा घर व्यवहार लगायतका कुरा सानै उमेरमा चाहिँ त्यो झेलेर बस्नु पनि परेको अवस्था थियो। बाबा बिरामी हुनुहुन्थ्यो, त्यो भएपछि सबैजना काठमाडौँ हुँदाखेरि केही समय चाहिँ मैले सानै उमेरमा 7-8 वर्षको उमेर हुँदादेखि नै पसल चलाउनेदेखि लिएर यस्तो कार्य गर्दै आएर पनि यो बाहिरको समाजप्रति यो छोराछोरी भन्ने कुराले चाहिँ खासै फरक पर्दैन भनेर मेरो त्यो बेलादेखि नै दिमागमा पनि बस्यो।
ए हजुर।
त्यसपछि बिस्तारै बाबा ठिक हुनु भइसकेपछि फेरि बाल्यकाल एकदमै सहज बाल्यकालै भयो भन्नुपर्छ अरूको हेरिकन कुरा गर्दाखेरि। त्यसपछि स्कुलमा पनि राम्रै पढ्थेँ, सरकारी स्कुलमा। अब प्राइभेट स्कुलमा पढ्नु भएको जस्तोको क्षमता त छैन होला अथवा थिएन होला, तर त्यो ठाउँ अनुसार हेर्दाखेरि चाहिँ र बाल्यकाल हेर्दाखेरि सहजै बाल्यकाल थियो जस्तो लाग्छ मलाई।
हजुर। अनि स्कुल लेभलसम्म चाहिँ गाउँमै पढ्नुभयो?
गाउँमै पढेँ मैले।
कुन गाउँ भन्नाले कुन जिल्ला?
मेरो चाहिँ नुवाकोट जिल्ला दुप्चेश्वर गाउँपालिका वडा नम्बर 6, त्यो बेलामा चाहिँ साबिक समुद्रटार गाविस थियो, अहिले चाहिँ दुप्चेश्वर गाउँपालिका वडा नम्बर 6 छ।
हजुर। हजुर।
रुक्मणी माध्यमिक विद्यालय भन्ने विद्यालयबाट चाहिँ मेरो एसएलसी सकिएको हो। पहिला प्राथमिक तहमा एउटा चक्रेश्वर प्राथमिक विद्यालय भन्ने थियो, त्यो चाहिँ पछि त्यही रुक्मणी माध्यमिक विद्यालयसँगै मर्ज भएर अहिले चाहिँ एउटै विद्यालय छ।
अनि +2 ल पढ्नु भएको हो?
होइन नि, मैले +2 साइन्स पढाए हो। +2 पढ्दा पनि रमाइलो कहानी छ।
हजुर, सुनाउ न।
हजुर, म स्कुल भने मैले सरकारी विद्यालय पढेँ। सरकारी विद्यालयको चाहिँ कस्तो खालको भाष्य छ हाम्रो समाजमा भने सरकारी विद्यालय पढेकाहरूले चाहिँ आर्ट्स कमर्स मात्रै पढ्ने हो, अरू सक्दैनन्, विज्ञान पढ्न सक्दैनन् भन्ने स्पेसली मेरो लोकालिटीमा त्यो थियो भनौँ न।
पढ्नुपर्छ।
एकदम थोरै मान्छे मात्रै हुनुहुन्थ्यो जसले चाहिँ साइन्स पढ्नुभएको थियो। स्पेसली मेरो स्कुलबाट सम्भवतः मलाई लाग्दैन अरू कोही हुनुहुन्थ्यो मभन्दा पहिला।
सिङ्गल।
अहिले मैले पढिसकेपछि चाहिँ धेरैजनाले पढ्नु भएको छ, एकदमै खुसी लाग्छ त्यो देखेर पनि। मैले आँटेर काठमाडौँमा रहेको रेडन सेकेन्डरी स्कुल भन्नेबाट +2 साइन्स गरेर त्यसपछि चाहिँ मेरो कानुन, त्यसपछि मैले कानुन पढ्न थालेँ।
ए, बिएलएलबी पढ्नुभयो +2 पछि।
हजुर हजुर
अनि यो ल पढ्नु पछाडिको कारण चाहिँ के थियो हजुरले ल नै स्ट्रिम चुज गर्नुको रिजन चाहिँ?
हजुर। अब लको स्ट्रिमको कुरा गर्दाखेरि चाहिँ कस्तो भयो भने पहिलादेखि नै भने नि आउटस्पोकन खालको मान्छे, स्कुलमा पनि public speaking, debate, quiz competition भनेपछि चाहिँ एकदमै रुचाउने, नाच्ने गाउने भनेपछि फिटिक्कै नआउने, अहिले पनि आउँदैन मलाई नाच्न गाउन।
हजुर।
त्यस्तो खालको पर्सनालिटी चाहिँ सबैजनाले वकिल बन्छे भनेर चाहिँ भन्नुहुन्थ्यो। तर +2 पढ्दै गर्दाखेरि चाहिँ म पनि स्योर भइसकेको थिइनँ त्यो बेलामा चाहिँ फेरि कानुनै पढ्छु भन्ने कुरा। मैले अरू के पढ्न सकिन्छ त भन्ने पनि बुझेँ। अनि के लाग्यो भने अब मैले जे पढ्छु नि त्यसले मेरो करियर सेट गर्छ, मेरो अबको जीवन कस्तो हुन्छ भन्ने कुरा अब मैले के पढ्छु भन्ने कुराले निर्धारण गर्छ भनिसकेपछि चाहिँ मैले सल्लाह सुझाव पनि लिएँ के पढ्दा ठिक हुन्छ भनेर। लक्किली ल क्याम्पसमा इन्ट्रान्स दिएको, नाम पनि निस्कियो।
हजुर।
यो एकदमै संयोग भयो यो दुइटै कुराको। त्यसरी चाहिँ कानुनको अध्ययन सुरु भयो।
अनि यो कानुन पढ्नलाई चाहिँ के हुन्छ नि त, एउटा सोसल साइन्स पढ्ने मान्छे चाहिँ अलिकति आउटी नलेज हुनुपर्छ, अनि म्याथ र साइन्स या साइन्स पढ्ने स्टुडेन्ट्स चाहिँ एकदम अलिक बुकिस हुनुपर्छ, अनि ल पढ्ने मान्छे चाहिँ अलिकति सोसाइटीसँग इङ्गेज हुनुपर्छ।
हजुर,
यो मिथलाई कतिको एक्सेप्ट गर्नुहुन्छ?
पक्कै पनि। अब वकिललाई सोसियल इन्जिनियर्स भन्छन्, त्यो अब चाहिन्छ पनि, समाज परिस्थितिसँग घुलमिल हुनुपर्छ। तर फेरि पढ्ने मान्छेले कानुन नपढ्ने, बुकिस मान्छेले कानुन नपढ्ने भन्ने होइन। कानुन त एकदमै गाह्रो विषयको रूपमा पर्छ। अब नेपालमा मात्र नभइकन अब बाहिर बाहिर हेर्ने हो भने त एकदमै टफ सब्जेक्ट हो नि त कानुन भनेको।
हो।
यहाँ पनि 5 वर्ष एउटा विषयलाई दिनु भनेको त एकदमै गाह्रो कुरा हो। त्यही भएर दुवै कुराको मिलन हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि यहाँको आफ्नो अघि नै हामी इन्फर्मल गफमा भन्दै थियौँ, म एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा धेरै इङ्गेज थिएँ होइन।
हजुर
त्यो क्रममा सायद मलाई लाग्छ एउटा तन्नेरी चासो भन्ने कुनै क्याम्पिङमा हजुर पनि इङ्गेज हुनुहुन्थ्यो।
हजुर हजुर
त्यो अब एक्स्ट्रा करिकुलर एक्टिभिटिज भनेको मान्छेले अब हुन्छ नि क्विज कम्पिटिसन या डिबेटहरू हुन्छ होइन, त्यसमा चाहिँ आफ्नो पर्फर्मेन्स चाहिँ त्यो राम्रो भएरै म लमा आएको भन्ने लाग्छ?
हजुर।
यस्तो हो, तन्नेरी चासो भनेको चाहिँ मेरो लागि एउटा एकदमै महत्त्वपूर्ण प्लेटफर्म थियो। तर त्यो चाहिँ मैले नेपाल ल क्याम्पस जोइन गरिसके पछाडि डिस्कभर गरेको ठाउँ हो। तन्नेरी चासो एउटा युवाहरूको सञ्जालको रूपमा हामी भन्छौँ, जवाफदेहिता खोज्ने ठाउँ हो त्यो। तन्नेरी चासोले चाहिँ एकदमै बरु ल पढेर अनि एक्चुअल्ली चाहिँ जवाफदेहिता खोज्नलाई चाहिँ धेरै सहयोग गर्यो। त्यही नै हो म्याम।
अनि ल जब जोइन गर्नुभयो ल क्याम्पसमा, अनि त्यो 5 वर्षसम्म मोनोटोनस लागेन?
हजुर हजुर,
मान्छे त अहिले 4 वर्षको ब्याचलर पढ्न आत्तिन्छ।
हजुर, यस्तो हुन्थ्यो होला, खाली समय बसेको भए चाहिँ मोनोटोनस हुन्थ्यो होला। त्यो 5 वर्ष कति बेला बिते पत्तै हुँदैन। अहिले विगतलाई यसो स्मरण गर्ने हो भने ती 5 वर्ष कोभिड पनि भयो नि त फेरि बिचमा, अनलाइन क्लासेसहरू पनि थियो। अनि म खाली बस्नै नरुचाउने खालको मान्छे हो। ल क्याम्पस पढ्दै गर्दाखेरि तन्नेरी चासोको इनिसिएटिभ्सहरूमा एक्टिभ थिएँ। एमनेस्टी इन्टरनेसनलको विभिन्न नेपालमा, नेपाल ल क्याम्पसमा नै नेपाल युथ नेटवर्क भन्ने सञ्चालन गरेर त्यो पहिलादेखि थियो। पछि हामीले कोभिड पछि चाहिँ पुनः जागरण जस्तो गरेर चलायौँ त्यसलाई। यस्तै अन्य विभिन्न क्रियाकलापमा इन्भल्भ हुँदै कानुन पढ्दै गरेको भएर पनि होला, त्यो भएपछि चाहिँ कति बेला बित्यो पनि थाहा भएन। अर्को रुचिको विषय भएपछि पनि त्यति धेरै मोनोटोनस भन्ने चाहिँ भएन।
अनि कानुनमा पनि धेरै विषयहरू छन् त, म आफै पनि कानुनको स्टुडेन्ट भएको भएर जस्तै अब इन्टरनेसनल ल होला, कन्स्टिट्युसनल ल होला, क्रिमिनल ल होला, होइन?
हजुर हजुर हजुर।
अब यहाँहरूले अझै धेरै पढ्नु भएको होला। त्यसमध्येमा चाहिँ सबभन्दा इन्ट्रेस्टिङ चाहिँ कुन ल पढ्न चाहिँ लाग्थ्यो?
मलाई चाहिँ एकदमै क्रिमिनल लमा धेरै इन्ट्रेस्ट भएको स्टुडेन्ट हो। अहिले म एलएलएम पनि क्रिमिनल एन्ड कमर्सियल ल यो दुइटामा गरिरहेको छु। क्रिमिनल लको सब्जेक्ट्सहरू चाहिँ रमाइलो लाग्थ्यो। मुट कोर्ट्सहरूमा पनि क्रिमिनलको मुट कोर्टहरू भयो भने चाहिँ अझै बढी रमाइलो लाग्थ्यो। तर अहिले सेवामा आउँदाखेरि चाहिँ अलिकति फरक विषय छानेको छु फेरि मैले।
हजुर।
तर पढ्नलाई चाहिँ मलाई क्रिमिनल ल एकदमै रमाइलो लाग्ने विषय हो।
अनि क्रिमिनल ल त अब हजुर त कानुन अधिकृत हुनुभएको छ, अझै त खासै प्र्याक्टिस त त्यसमा हुँदैन, कि त सरकारी वकिलमा जानु पर्थ्यो, होइन?
हजुर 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 हजुर।
अनि यो न्याय सेवा नै चुज गर्नुपर्ने रिजन चाहिँ के थियो? के बाल्यकालको कुनै घटनाहरू हुन्छ नि त, म होइन अन्याय मैले फेस गरेको छु त्यही भएर चाहिँ म न्याय सेवामा जान्छु, या न्यायप्रतिको एउटा लगाव बढ्यो, के छ?
होइन, यस्तो हो म्याम, बाल्यकालको घटना भन्दा पनि न्याय सेवा र सरकारी जागिर भनेको चाहिँ अहिलेको हाम्रो देश अवस्था र परिस्थितिले डोराएको हो जस्तो पनि लाग्छ। एउटा इज्जत प्रतिष्ठाको पाटो त हो। अर्को चाहिँ मलाई देश छोड्ने रहर छैन। अनि मैले अलिकति स्टेबिलिटी र सेक्युरिटीतिर गइनँ भने चाहिँ म देशमा बस्दिनँ कि जस्तो लाग्न थाल्यो। त्यो भइसकेपछि चाहिँ यो बिचको के छ त देशमा बस्ने र देशमा बसिरहन सक्ने अवस्था भन्दाखेरि इज्जत प्रतिष्ठा पनि छ, सामान्य जीवनयापन गर्नलाई पुग्ने सरकारले तलब भत्ता पनि दिन्छ। त्यो भइसकेपछि यसमै अलिकति तयारी गरौँ न त भनेर न्याय सेवातर्फ आएको हो म चाहिँ।
अनि बाल्यकालमा यस्तो कुनै घटना भएको थियो जसले चाहिँ तपाईँलाई हिट गर्छ, जसले चाहिँ होइन म ल नै पढेर न्याय सेवामा जान्छु भन्ने थियो?
अब यस्तो थियो, ल नै पढ्छु भन्ने चाहिँ होइन, तर सोसाइटीमा हरेकचोटि छोरी भएको कारणले गर्दाखेरि चाहिँ फेस गर्नुपर्ने हर्डल्सहरू हुन्छ नि, जुन हजुरले पनि बुझ्नुहुन्छ, अब यो हेर्ने मान्छेहरूले पनि पक्कै पनि बुझ्नुहुन्छ होला। छोरी मान्छे भएर यो गर्न हुँदैन, त्यो गर्न हुँदैन, यसरी हाँस्नुपर्छ, यसरी बाँच्नुपर्छ।
अनि यहाँको कविता थियो नि, याद छ?
ए हजुर, कहिलेकाहीँ लेख्छु, यसो कलम चलाउन मन लाग्छ।
सुनाउन हामी पनि।
ठ्याक्क स्मरण भए जति भने है त।
हजुर।
समाज परिवर्तन भइसक्यो, छोराछोरी बराबर त हुन्। छोरी तिमी हाँसेको अलि मिलेन, अलि मिलाएर हाँस न, तिमी बसेको अलि मिलेन, अलि मिलाएर बस न। नाच्न त नाच तिमी, तर मेरो तालमा नाच न। कमाऊ रमाऊ तिमी पनि, तर साँझ 6 बजे घर फर्कने गरी तिमी गर बहस, तर मेरो पितृसत्ता नझर्किने गरी। अनि अलिकति फेर बचेको श्वास, किनकि म तालचाल लगाएर गएको छु ढोकाको, तिम्रो स्वतन्त्रता हो त्यही चार भित्ताको कोठाको, तिम्रो स्वतन्त्रता हो त्यही चार भित्ताको कोठाको।
कस्तो मजाले मैले यो चाहिँ यहाँको सोसियल मिडिया एकाउन्टमा देखाएको थिएँ अनि मलाई सुन्न मन लाग्यो।
हजुर हजुर
अब हामी हाम्रो यो पोडकास्टको सेकेन्ड फेजमा आउँछौँ।
हजुर
चाइल्डहुड राम्रै थियो भन्नुभयो यहाँले, होइन?
हजुर
त्यस्तो कुनै मैले खासै हर्डल्स फेस गर्नु परेन। तर अब स्पेसली जसले चाहिँ लोकसेवा या न्याय सेवा तयारी गर्नुहुन्छ, एक्ज्याक्टली न्याय सेवा भन्नाले हामीले केलाई बुझ्छौँ, होइन?
हजुर हजुर।
र यसमा चाहिँ कुन कुन विषयलाई फोकस गर्दा चाहिँ हामीलाई नाम निकाल्न सजिलो हुन्छ?
न्याय सेवा भन्ने बित्तिकै चाहिँ कानुन विषयमा स्नातक गरेका व्यक्तिहरूले लोकसेवा आयोगले लिने इक्जाम चाहिँ उहाँहरूले दिन पाउने हो। अब विभिन्न सेवाहरू छन् नि, प्रशासन सेवा, विशेष सेवा भन्ने छ। अब यो विभिन्न सेवाहरूमध्ये परराष्ट्र सेवा भयो, विभिन्न सेवामध्ये नेपाल न्याय सेवा भनेर एकीकृत न्याय भनिन्छ। एकीकृत न्यायमा तिनवटा समूहहरू छन्, कानुन, न्याय र सरकारी वकिल। यो तिनवटाको एउटै इक्जाम हुन्छ। एउटै इक्जाम मध्ये चाहिँ आफूले त्यसपछि सबै चरण, प्रतियोगिताका विभिन्न चरणहरू पार गरिसकेपछि चुज पनि गर्न पाइन्छ, त्यो तिनवटा मध्ये कुन चाहिँमा जाने भनेर। अनि त्यही अनुसार सिफारिस भइन्छ। न्याय सेवा भनेको अब न्यायमा गइयो भने अदालतमा इजलासमा काम, इजलास अधिकृतको रूपमा काम गरिने भयो। कानुन सेवामा गइयो भने कानुन अधिकृतको रूपमा मन्त्रालय, विभागहरू, विभिन्न कार्यालयमा काम गरिने भयो। सरकारी वकिल भन्ने बित्तिकै government attorney, representative of government, पिपलको भोइसको रूपमा चाहिँ सरकारवादी मुद्दाहरूको पूर्वपक्ष गर्ने, उनीहरूको लागि बहस पैरवी गर्ने भन्ने भयो। अब पढाइको कुरा गर्दाखेरि चाहिँ केमा फोकस गर्ने भन्दा अब प्रिटेस्ट इक्जाम हुँदैन अहिलेसम्म, यो केही समयलाई रोक्या छ। अब यो कहिलेबाट लागू पनि हुनसक्छ। यो तिनवटा पेपरको इक्जाम दिनुपर्ने हुन्छ। एउटा शासन प्रणाली भन्ने हुन्छ, अर्को समसामयिक विषय भन्ने हुन्छ, अर्को समसामयिक कानुन भन्ने हुन्छ। मैले नेपालीमै भने यो governance system, contemporary issues and contemporary laws भनेर तिनवटा पेपर हो। यो तिनवटा पेपरमा पनि सिलेबस छुट्याइदिएको छ। अब त्यो सिलेबस अनुसारको तयारी गर्ने हो यो चाहिँ।
भनेपछि हामी त्यो न्याय सेवाको एउटा प्रिस्क्राइब सब्जेक्टहरू छन्, त्यसलाई बेस गरेर तयारी गर्नुपर्छ।
हजुर। हजुर।
अनि खुल्लाबाट नाम निकाल्न कतिको सजिलो छ?
लोकसेवा आयोग सजिलो इक्जाम होइन। मैले पनि एक वर्ष चाहिँ योलाई सबै कुरा छोडेर दिएको थिएँ। त्यही भएर खुल्लामा नाम निकाल्न त्यति सहज थियो भन्न चाहिँ सक्दिनँ, तर स्मार्ट स्टडी गऱ्यो भने चाहिँ सहज छ जस्तो लाग्छ। किन अब जमाना अनुसार हामी पनि चल्नुपर्छ। पहिला चाहिँ एउटा किताब मात्र पढ्ने खालको प्रचलनबाट, किताब र सिनियरको नोट्सहरू यस्तो यस्तोवाला चलनबाट चाहिँ अब त टेक्नोलोजी यस्तो आइसक्यो, इन्टरनेट यस्तो आइसक्यो, अब इन्टरनेटको एआईको जमाना आइसक्यो, यसलाई चाहिँ भरपुर युज गरेर पढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले पनि त्यही नै गरेको थिएँ। एकदम किताबी ज्ञान मात्रै भन्दा पनि ओभरअल लोकसेवा भनेको चाहिँ सोच्ने तरिकाको पनि इक्जाम हो, कसरी सोच्छ यो मान्छेले, किनभने पछि त काम गर्ने त जनताको सेवा प्रवाह हो। त्यो सेवा प्रवाहको लागि त एटिट्युड पनि चाहियो, पोजिटिभ एटिट्युड भएको मान्छे पनि चाहियो नि त। सो यसले चाहिँ मान्छेलाई हम्बल पनि बनाउँछ, पोजिटिभ पनि बनाउँदो रहेछ र धेरै खालको कुराहरू पढ्नुपर्ने भएर ज्ञानको दायरा बढाउनलाई पनि हेल्प गर्दो रहेछ। तर सहज इक्जाम भने होइन यो, आज 2-4 दिन पढेर एक रात पढेर नाम निकाल्छु जस्तो चाहिँ मलाई लाग्दैन। अझै खुल्लातिरबाट सिफारिस हुनलाई त अझै माथि नै आउनु पर्यो।
अनि मोबाइलको युजलाई कसरी म्यानेज गर्नुभयो? किनभने अहिले त हामी एकछिन टुक्क नोटिफिकेसन बज्यो भने एकचोटि सोसल साइट्सहरू रोलिङ गर्न मन लागिहाल्छ, यसलाई कसरी म्यानेज गर्नुभयो?
हो, एकदमै हामी त एकदम त्यो एडिक्ट भइसकेका छौँ नि त सामाजिक सञ्जालसँग, स्पेसली फेसबुक, टिकटक, इन्स्टाग्राम योसँग।
एकदम।
तर मेरो यो तयारी गरुन्जेलसम्म चाहिँ फेसबुक, इन्स्टाग्राममा चाहिँ म एक्टिभ थिइनँ खासै। वाट्सएप चलाउँथेँ, अब त्यसमा नोट्सहरू अथवा साथीहरूसँग इन्टरेक्ट त गरिन्छ, फ्यामिलीसँग कन्भर्सेसन गरिन्छ। टिकटक पनि खासै चलाउँदिनँ थिएँ। तर सामाजिक सञ्जाललाई पनि कसरी चाहिँ सदुपयोग गर्ने भन्ने विषयमा चाहिँ अब बेलुका एकछिन ल्यापटपबाट फेसबुक त चलाइन्थ्यो, त्यसमा पनि न्युजका पेजहरू लाइक गर्ने, यस्ता यस्ता समसामयिक घटनाहरू पोस्ट गर्ने पेजहरू लाइक गर्थेँ। अनि उनीहरूले त त्यो मैले सामाजिक सञ्जाल हेरेकै समयमा पनि पढ्ने नै कुरा अथवा पढाइमा नै रिलेट हुने कुरा केही हुन्थ्यो नि त। त्यही भएर सामाजिक सञ्जाललाई कम्प्लिटली सटडाउन चाहिँ मैले गरिनँ, तर दिनभरि सामाजिक सञ्जाल हेरेर बस्दिनँ थिएँ। बेलुका एउटा टाइम हुन्छ नि, बेलुका सायद अब 7देखि 8 होला, त्यो समयमा चाहिँ सामाजिक सञ्जालमा दिनभरि के के भएछ त गतिविधि हेर्ने, त्यस्तो खालको चाहिँ गरेको थिएँ मैले।
भनेपछि टाइम फ्रेम एउटा छुट्याउनु भएको थियो सामाजिक सञ्जाल चलाउन।
हजुर। हजुर।
तर अहिलेको समयमा के हामी सामाजिक सञ्जालमा पनि प्रोपरली बसेर अनि सोसल साइट्सहरूलाई चाहिँ हेर्दै तयारी गर्न सक्छौँ?
यस्तो हो, अब त्यो चाहिँ मान्छे इन्डिभिजुअलमा डिपेन्ड पनि गर्छ होला। अब कसैले डिएक्टिभेटै गरेर छोडेर पनि गर्नुहुन्छ, कसैले सामाजिक सञ्जाल चलाएर पनि नाम निकाल्नुहुन्छ। तर त्यसलाई मैले भने नि कसरी प्रयोग गर्ने त, प्रयोग गर्ने चाहिँ अब त्यसमा रिल्स हेरेर बस्ने कि त्यही समयमा सामाजिक सञ्जालमा पनि अब विभिन्न कुराहरूका च्यानलहरू छन्, ती विभिन्न पेजका पेजेसहरू छन्, अब केलाई चाहिँ हेर्ने भन्ने कुरा चाहिँ हामीले प्रायोरिटाइज गरेर यदि त्यस्ता राम्रा पक्षहरूलाई लिने हो भने चाहिँ पक्कै पनि सामाजिक सञ्जालले मात्रै चाहिँ आयोग तयारीलाई खासै फरक पर्छ जस्तो लाग्दैन मलाई चाहिँ।
अनि डेली रुटिन कस्तो थियो, स्टडी रुटिन?
स्टडी रुटिन
एकचोटि सुनाउनु।
मेरो चाहिँ कस्तो भयो भन्दाखेरि बारको पनि तयारी गर्नुपर्ने थियो नि त, बार काउन्सिलले लिएको अधिवक्ता तहको इक्जाम पनि थियो। त्यसपछि मैले अब वैशाखबाट लोकसेवा आयोगको क्लास जोइन गरेको थिएँ। म भदौसम्म चाहिँ कामै गर्दै पढ्दै गरिरहेको थिएँ, त्यही भएर त्यो बेलाको चाहिँ अब अलिकति डिफ्रेन्ट खालको स्केड्युल हुन्थ्यो। अनि पछि बारको तयारी गर्दाखेरि चाहिँ म एउटा दिनमा एउटा हाफ चाहिँ बारलाई दिन्थेँ, एउटा हाफ चाहिँ लोकसेवालाई दिन्थेँ। त्यो भएपछि एउटा ब्यालेन्स भइरह्यो। अनि मेरो मङ्सिरमा बारको परीक्षा सकियो। मङ्सिर, पुस, माघ, फागुन, चैत, यो 5 महिना भन्दा 4.5 महिनाको अवधि हेर्ने हो भने चाहिँ बिहान 6 बजे, 5:30 6 बजे उठेर सुरु भएको दिन बेलुका 11, 11:30 बजे सकिन्थ्यो। त्यो समयमा चाहिँ अब बिहान त उठ्ने, एकैछिन मेडिटेट गर्थेँ। मेरो त्यो जे होस् सकेसम्म गर्न प्रयास गर्छु, हरेक दिन त हुँदैन। बिहान एकछिन मेडिटेट गरेर एकदम थ्याङ्कफुल हुने आफैप्रति र आफूले जे अपर्च्युनिटी पाइरहेको छु, जुन प्रिभिलेजेसहरू म पाइरहेको छु, त्यो प्रति एकछिन थ्याङ्कफुल पनि हुन पर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर म पढ्न बस्थेँ। त्यो पढिसकेर, त्यो पढ्न थालेर अनि अब 8-9 बज्दाखेरि खानासाना खाने बेला हुन्थ्यो। 9 बजीतिर खाना खायो, अनि अब एकछिन सोसियल मिडिया नै चलाउन मन छ भने चलायो, न्युज पेपरहरू पढ्यो, न्युज पेपरबाट पनि न्युजको कुराहरू टिप्यो। अनि मैले कसरी चाहिँ कुन टपिकमा यो कुरालाई चाहिँ युज गर्न सक्छु त, न्युज पढ्ने हेडलाइन त पढिन्छ तर त्यो पढेको कुरा त बिर्सिन्छ, किनभने भोलि त म अर्को न्युज पनि पढ्छु। त्यही भएर चाहिँ त्यो न्युज टिप्ने अनि यो टपिकमा मैले लिङ्क गर्न सक्छु भनेर त्यति बेला नै एउटा छुट्टै कपी हुन्थ्यो मेरो, न्युज पेपर भन्नेवाला कपी हुन्थ्यो, त्यसमा चाहिँ राख्थेँ, त्यो गर्थेँ। अनि दिउँसो अनि म क्वेसन आन्सर प्र्याक्टिस गर्थेँ दिनभरि चाहिँ। अनि बेलुका चाहिँ मलाई के के आएन अनि मैले को कसलाई सोध्यो भने मलाई थाहा हुन्छ त यो कुरा भनेर लिस्ट अफ पिपल हुनुहुन्थ्यो जसलाई चाहिँ म एकदम धेरै दुःख दिएको छु मैले लोकसेवाको तयारीमा, उहाँहरूलाई पनि धेरै नै थ्याङ्कफुल छु, यहाँबाट पनि thank you भन्न चाहन्छु। बेलुकाको समयमा चाहिँ उहाँहरूलाई सोध्थेँ। अनि बाँकी भनेको त त्यस फ्यामिली टाइम पनि हुन्थ्यो, परिवारसँग कुरा गर्थेँ, त्यस्तै नै हुन्थ्यो म्याम।
अनि नियर अबाउट कति आवर्स पढ्नुहुन्थ्यो पर डे?
पर डे ठ्याक्कै 8-10 घन्टा पढिन्थ्यो मजाले, मिनिमम।
8-10 घन्टा मिनिमम भनेपछि तयारी त डिपली नै गर्नुपर्छ।
मिनिमम पढिन्थ्यो। हजुर हजुर।
किनभने हजुरको त फर्स्ट एटेम्प्ट हो, त्यसमा पनि खुल्लामा सिफारिस हुनुभएको छ होइन?
हजुर।
सायद नाम त खुल्ला र महिला थियो
खुल्ला महिला दुइटैमा थियो, सिफारिस हुने बेलामा खुल्लाबाट नै सिफारिस भएँ।
भनेपछि 8-10 घन्टा त पढ्नु पर्दो रहेछ। अनि एक्ज्याक्टली अब अरू पनि न्याय सेवा तयारी गर्ने साथीहरूले पनि हामीलाई हेरिरहनु भएको छ होला होइन, उहाँहरूलाई टिप्स दिनु पर्यो भने यो यो यसरी पढ्नुहोस् भन्ने चाहिँ के के हुनसक्छ?
यो विषयमा चाहिँ के लाग्छ भने मलाई हरेक व्यक्तिको पढ्ने तरिका चाहिँ आफ्नै हुन्छ, तर जेनरल भनेको चाहिँ म धेरै मान्छे नोट सिनियरको नोट, मलाई नोट दिए हुन्थ्यो, नोटबाट पढ्न पाए हुन्थ्यो भन्ने एउटा खालको दिमागमा त्यो छ कि त्यो चाहिँ खासै बनाउनु पर्दैन, नोट दिने कोही छैन भने पनि केही पनि फरक पर्दैन भन्ने खालको एउटा कुरा भन्छु। अर्को भनेको चाहिँ एकदम बुकमा मात्र लिमिट नहुनुहोस् भन्छु म चाहिँ। बुक भनेको पनि अरूको पर्सपेक्टिभ हो, आफ्नो पर्सपेक्टिभ सेट गर्नुहोस् विषयवस्तुलाई लिएर। अनि एकदमै यो जुन इन्टरनेटको भरपुर युटिलाइजेसन गर्नुहोस्, त्यसपछि बजेट र प्लान यो दुइटालाई चाहिँ एकदम राम्रोसँग अध्ययन गर्नुहोस्। यो 16औं योजनाले धेरै कुरा समेट्छ, यो 16औं योजना एकदमै महत्त्वपूर्ण छ। यसमा नै लोकसेवाको सिलेबसका 80% कुरा त 16औं योजनामै छ जस्तो लाग्छ मलाई। दुईवटा पेपरको गभर्नेन्स र कन्टेम्पोरेरी इस्युजको यो दुईवटा पेपरको 16औं योजनाले नै समेट्छ। अलिकति प्लान गरेर पढ्नुहोस् के, पढ्ने स्मार्ट स्टडी गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर एआईको युज गर्नुहोस्, इन्टरनेटको युज गर्नुहोस्, त्यसपछि अलिकति प्लान गरेर पढ्नुहोस्, मैले आज के के पढ्छु। अनि फेरि पढ्दा पढ्दै धेरै बगिन्छ, धेरै भित्र गएर पनि पढ्नु पर्दैन, एउटा लिमिट चाहिँ तोक्नु पर्यो, आफैले आफूलाई त्यो लिमिट थाहा पाउनु पर्यो। बिस्तारै पढ्दै गएपछि अब मलाई अहिले रियलाइजेसन हुन्छ कि मैले यसरी पढेको भए, अब काममा अलिकति समय मैले प्राइभेट प्र्याक्टिस पनि गरेँ, अनि त्यति बेला विभिन्न रिसर्चहरू पनि गरेँ, अनि त्यो बेलामा यसरी पढेको भए हुन्थ्यो भन्ने चाहिँ हुन्छ अझै पनि। तर त्यही नै हो, अलिकति अर्गनाइज्ड भएर चाहिँ पढ्नु पर्यो। आज एउटा टपिक पढाएको छ अनि त्यसपछि बेलुका अर्कै खालको टपिक पढाएको छ, त्यो चाहिँ गर्नु भएन। माइन्डले पनि सम्झिन त पर्यो नि।
अनि एकदमै रेस्ट पनि चाहिन्छ माइन्डलाई, प्रपर सुत्नु पर्यो, खानपानमा पनि अलिकति त्यही अनुसारको खाना खानु पर्यो, पानी प्रशस्त खानु पर्यो, स्वास्थ्यको एकदमै ख्याल राख्दै पढ्नुभयो भने त पक्कै पनि नाम निस्किन्छ जस्तो लाग्छ।
अनि यो इक्जाममा लेख्दाखेरि केही त्यस्तो स्पेसल टुल्सहरू हुन्छ जसले चाहिँ हामी लेख्दाखेरि यो प्याटर्नमा लेख्नुपर्छ या क्वेसन चाहिँ यो प्याटर्नमा अटेम्प्ट गर्नुपर्छ भन्ने लाग्छ?
यस्तो छ, अब यो विषयमा हेर्दाखेरि चाहिँ लेखाइ भनेको पनि कला हो, आर्ट हो नि त। यो त आर्ट आफ्नो कस्तो छ भन्ने हो। अब एउटा दुविधा चाहिँ मान्छेमा के छ भने अङ्ग्रेजीमा लेखेर मात्र नाम निस्किने हो कि भन्ने पनि छ नि त। अनि यसो हेर्दा धेरैजना चाहिँ अङ्ग्रेजीमै लेख्नेको नाम निस्किरहेको पनि देखिन्छ। त्यो भन्दैमा अङ्ग्रेजीमा नाम लेखेर इक्जामिनरले एक्स्ट्रा मार्क्स दिने भन्ने चाहिँ के पनि नै हुँदैन। मैले चाहिँ अङ्ग्रेजीमै दिएको हो इक्जाम चाहिँ, किनभने मैले 5 वर्ष बिएलएलबी पनि अङ्ग्रेजीमै पढेँ, कानुन अङ्ग्रेजीमै पढेपछि मलाई सहज पनि अङ्ग्रेजी भाषामा नै लाग्यो र मैले सहजताको हिसाबले हो। त्यसैले अब आफ्नो सहजताको हिसाबले दिने हो इक्जाम। राइटिङ प्याटर्न भन्ने कुरा पनि क्लिन क्लिन राइटिङ हुनु पर्यो, डेटाहरू इन्क्लुड गर्नु पर्यो, के हो त भन्न खोजेको कुरा चाहिँ त्यो जाँच्ने मान्छेले बुझ्नु पर्यो, तपाईँले आफूले मात्र बुझ्ने कुरा लेखेर चाहिँ भएन जस्तो लाग्छ। बाँकी भनेको आफ्नो स्टाइल हो राइटिङ भनेको।
अनि हुन्छ नि त, जस्तै पहिला इन्ट्रोडक्सन लेख्ने, अनि त्यसपछि क्वेसनको मेन आन्सर लेख्ने, अनि फेरि कन्क्लुजन गर्ने, यिनीहरूको पनि केही अर्गनाइजेसन वे हुन्छ?
ए हजुर, हो, त्यो चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ, तर प्रश्न अनुसार हुन्छ। अब त्यहाँनिर इन्ट्रोड्युसै गर्नै नपर्ने खालका पनि हुन्छ नि, तर सर्ट इन्ट्रोडक्सन दुई लाइनमा के, यत्रो धेरै लामो 4-5 प्यारा टाइमै हुँदैन। लोकसेवामा टाइम म्यानेजमेन्ट हो मेन भनेकै, कि भनेकै टाइम म्यानेजमेन्ट हो। 17 मिनटमा एउटा एन्सर लेख्नुपर्छ, अनि त्यसमा पहिला क्वेसन पढ्नु पऱ्यो, त्यो क्वेसन बुझ्नु पऱ्यो, त्यो बुझेर माइन्डमा म यसलाई यसरी म्याप गर्छु भनेर एउटा रोड म्याप बनाउनु पऱ्यो, अनि लेख्नु पऱ्यो। सो त्यो 17 मिनटमा लेख्नलाई चाहिँ छोटो इन्ट्रोडक्सन लेख्ने, अब हिस्ट्री थाहा छ भने अलिकति हिस्ट्री लेखेर अनि क्वेसनले के मागेको छ त्यो अनुसार जाने। अनि कन्क्लुजनको कुरा गर्दाखेरि चाहिँ कन्क्लुजन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ भनेर मलाई पनि मेरो गुरुहरूले नै सिकाउनु भएको कुरा हो। कन्क्लुजनमा चाहिँ अलिकति अब के गर्ने त, समस्या त छन्, समस्याको कुराहरू धेरै सोध्ने हो, के समस्या छ भनेर सोधेको ठाउँमा चाहिँ समस्या छन् तर वे फरवर्ड पनि आफूले अलिकति देखाइदिनु पऱ्यो कि हो, सोल्युसन पनि देखाउनु पऱ्यो।
सोलुसन पनि
अर्को भनेको चाहिँ धेरै नेगेटिभ कुरा नगर्ने, पोजिटिभ कुरा पनि लिएर आउने, नेगेटिभ कुरा छ तर पोजिटिभ कुरा पनि सँगसँगै छ है भन्ने कुराको चाहिँ ब्यालेन्स चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि यो लोकसेवा तयारी गर्दा या पब्लिक सर्भिसमै जानुपर्छ भन्ने चाहिँ कोही रोल मोडल हुनुहुन्छ तपाईँको लागि आफ्नो लाइफमा?
मेरो बाबा नै अब शिक्षक हुनुहुन्छ, उहाँले प्रावि निमावि दुवै तह चाहिँ खुल्लाबाट अगाडि नै नाम निकालेर प्रावि त एक नम्बरमै निकाल्नु भएको जस्तो लाग्छ नुवाकोटबाट। अनि बडुवामा पनि एकजनालाई मात्र मागेको ठाउँमा मेरो बाबाले नै त्यो निमाविको बडुवा हुँदाखेरि नाम निकाल्नु भएको थियो। अब घरमा बाबाले त्यो मेहनत गरेको देखेर चाहिँ मेहनत गऱ्यो भने अब बाबा चाहिँ शिक्षक सेवा आयोगतिर हुनुभयो, यता निजामतीतिर चाहिँ अब मेरो घरमा खासै कोही हुनुहुन्न, त्यही भएर यतापट्टि चाहिँ म हुनुपर्छ, म भयो भने अलिकति हेर्ने मान्छे पनि हुन्छ, अब मेरो सिस्टरहरूलाई त्यो होला है, अब त्यो गाउँ समाजमा त्यो होला भन्ने पनि भयो। त्यही भएर अङ्कलहरू पनि हुनुहुन्छ मेरो निजामती सेवामा, उहाँहरूले गर्नुभएको कार्य सम्पादन र सेवा, त्यो जनसेवा देखेर पनि मलाई अलिकति चाहिँ मोटिभेट चाहिँ भएको थिएँ।
तर अहिले एउटा छ नि त मान्छेको कुनै वर्कप्रति दुईवटा चुज गर्नु पऱ्यो भने नेपालमा बस्ने कि बाहिर जाने भन्ने भयो भने मान्छे पहिला मनीले अट्र्याक्ट हुन्छ होइन, बाहिर गयो भने त म यही 8 आवर्स गऱ्यो भने कति कमाउँछु।
हजुर, हो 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 हो।
अनि तपाईँले चाहिँ त्यसले हिन्डर गरेन कि होइन म विदेशै जानुपर्छ भन्ने फिल भएन?
म चाहिँ दोस्रो दर्जाको नागरिक भएर बस्न नरुचाउने मान्छे हो। जे भए पनि मेरो देशमा म फर्स्ट प्रायोरिटीको नागरिक हो नि त मेरो देशको लागि। मलाई विदेश चाहिँ घुम्न मात्रै जानु परोस् जस्तो लाग्छ, सकेसम्म पढ्न जानु पर्ला, पढ्न जाउँला, 2-4 वर्ष पढेर आइएला, त्यहाँको अनुभव लिएर आइएला, तर सकेसम्म बरु साधारण जीवन बाँच्ने, अधिकृतको तलबले साधारण जीवन बाँच्न चाहिँ मलाई पुग्छ जस्तो लाग्छ। अब महत्त्वाकाङ्क्षा धेरै राख्ने हो भने त अब त्यो फरक पाटो भयो, अब त्यो त्यस्तो उहाँहरूको आफ्नो सोचाइको कुरा भयो। तर मेरो पर्सनल्ली कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ देश छोडेर गइहालौँ जस्तो चाहिँ लाग्दै लाग्दैन।
त्यो चाहिँ एउटा युथमा भएको त्यसलाई कन्सिस्टेन्सी भन्नुपर्छ होइन।
हो, नत्र अहिलेको यथार्थ चाहिँ के हो भने एकदमै धेरै यो समस्याले पनि गइरहनु भएको छ।
यत्तिकै रहरले मात्रै विदेशिनु भएको छ पनि भन्नु मिल्दैन, तर केही युवाहरू चाहिँ हुनुहुन्छ लय लयमा चाहिँ बाहिर जाने ट्रेन्ड पनि बढिरहेछ जस्तो लाग्छ।
ट्रेन्डिङ त्यो सोसल साइटहरूमा हुन्छ नि, this is trending, अहिले ट्रेन्डमा छ भन्ने, त्यो फेसन होस् कि सोसल साइटको कुनै पनि सङ होस् या what ever होइन।
हो हो हो, हजुर,
अनि यो तयारी गर्दाखेरि कुनै यस्तो दिन जुन चाहिँ सम्झिनु पऱ्यो भने चाहिँ एकदम स्याड फिलिङ्स होला, अनि कुनै यस्तो दिन जुन चाहिँ एकदम ह्याप्पी फिलिङ्स होला, दुईवटा मुमेन्ट कुनै छ?
हुन्छ नि, कति ब्रेकडाउनहरू पनि हुन्थ्यो, एकदमै गाह्रो हुने, अब सकिन्न कि यत्रो पढियो, अझ लास्ट लास्टको फेजेसहरू हुन्छ नि, अब पढाएको छ अनि इन्स्टिट्युटमा गएर इक्जाम दियो, राम्रो मार्क्स आउँदैन, यत्रो पढाएको छ, घरमा एक थरी पढेर गयो, अर्कै कुरा सोधा हुन्छ त्यहाँ, ब्रेकडाउन पनि हुन्थ्यो एकदमै। म कोठा बन्द गरेर रोएको पनि छु कतिचोटि, सकिँदैन कि अब भन्ने पनि छ। किनभने अब खासै यस्तो पनि के हुँदो रहेछ भने अहिलेसम्म दिएको परीक्षाहरूमा अथवा जीवनमा असफलता धेरै चाख्नु परेको छैन कि, अनि म असफल भएँ भने चाहिँ के गर्ने होला भनेर सम्झिँदै पनि रुन्थेँ म, नाम निस्केन भने म के गर्छु होला भन्दै त्यस्ता खालको फेजेसहरू पनि आउँथे। अनि खुसी हुँदा खुसीवाला पलहरू पनि हुन्थे, किनभने म कति धेरै नयाँ कुरा सिकिरहेको छु नि, त्यो लोकसेवा नपढेको भए यो कुरा चाहिँ मैले पढ्दिनँ थिएँ कहिल्यै भनेर त्यो खुसीका पलहरू पनि हुन्थे। एकदमै त्यो स्ट्रेस म्यानेजमेन्ट त एकदमै गाह्रो छ लोकसेवा आयोगको तयारी गर्दाखेरि।
अब जस्तै अब तपाईँको त एकचोटिमै नाम निस्क्यो, तर कोही कोही हुनुहुन्छ नि त 9-10 चोटिमा पनि नाम ननिस्किरहेको, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, कसरी चाहिँ मोटिभेट हुनुहोस् भन्नुहुन्छ?
हो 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 नि, हजुरहरूको कन्सिस्टेन्सी छ, यत्रोचोटि तयारी गरिसक्नु भएको छ उहाँहरूले, अब चाहिँ पढ्न धेरै बाँकी छैन कि, पढेको कुरालाई कसरी प्रेजेन्ट गर्ने भन्ने चाहिँ बाँकी छ कि जस्तो लाग्छ। त्यही भएर अघि पनि भने मैले वर्क स्मार्ट वर्क हार्ड, किन वर्क स्मार्टको जमाना आइसक्यो कि अब चाहिँ, त्यही भएर अलिकति थोरै सोचमा पनि परिवर्तन गर्नुपर्न सक्छ। अनि लोकसेवा भनेको फेरि मेहनत मात्रैको पनि होइन, अलिकति भाग्य पनि हो भन्छन् कि यसलाई, भाग्य र मेहनत दुवैको संयोग भयो भने यो हुन्छ। मैले पनि मेहनत, मभन्दा धेरै मेहनत गर्ने व्यक्तिहरू अलिकति मार्क्सले चुकेको पनि हुन सक्नुहुन्छ, मभन्दा धेरै ट्यालेन्टेड मान्छेहरू बाहिर पनि हुन सक्नुहुन्छ। म धेरै जान्ने अथवा मसँग नलेजको म विद्वान भएर लोकसेवामा मेरो नाम निस्क्या होइन, सायद मैले लेखेको कुरा र मेरो कपी जाँच गर्ने मान्छेको कुरा चाहिँ सायद मिल्यो होला, हाम्रो पर्सपेक्टिभ दुईजनाको पर्सपेक्टिभ म्याच भयो, उहाँहरूको पनि कुनै दिन पर्सपेक्टिभ म्याच भएर उहाँहरू पनि पक्कै पनि नाम आउनेछ।
अनि स्पिरिचुअलिटीमा कतिको बिलिभ गर्नुहुन्छ?
म त्यस्तो धेरै स्पिरिचुअल मान्छे पनि होइन, भगवान्मा आस्था छ, तर फेरि भगवानै भनेर सर्वस्व गरेर तीर्थव्रत गर्न चाहिँ अहिलेसम्म बानी चाहिँ छैन।
हजुर।
तर भगवान् देखेपछि त्यो पोजिटिभ इनर्जी चाहिँ आउँछ मलाई। भगवान् देखेपछि नढोकिकन, मन्दिर देखेपछि नढोकिकन हिँडिँदैन। तर त्यति धेरै पनि त्यस्तो चाहिँ गरेको छैन। तर मैले बिचमा ओशोको मेडिटेसन्सहरू, यो स्पिरिचुअल त्योवाला पार्ट हेर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ गर्थेँ। अहिले चाहिँ फेरि एकदमै अर्कै भएको छ, स्केड्युल लाइफै अर्कै भएको छ। मलाई मेडिटेसनवाला पार्ट चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्छ, मनपर्छ।
अनि हजुरको एकदमै जिग्री मिल्ने साथीको 2 नम्बरमा नाम आएको रहेछ, त्यसले चाहिँ थोरै भए नि जेलसी फिल भएन?
हजुर हजुर, त्यस्तो भएन मलाई धेरै। अस्ति कस्तो रमाइलो कुरा भएको थियो कि मलाई चाहिँ के लाग्छ भने म प्रतिस्पर्धा चाहिँ आफैसँग गरिरहेको हो। सबैजनाले आफ्नो लागि एउटा सिट आफ्नो लागि हो। अब 1 नम्बर 2 नम्बर, अब एकदमै म खुसी भएँ, मैले नै फोन गरेर उसलाई ल 2 नम्बरमा निस्क्यो भनेर मैले नै फोन गरेर सुनाएको, उसले रिजल्ट पनि हेरेको थिएन। मैले सबभन्दा पहिला रिजल्ट आउनु बित्तिकै उसैलाई फोन गरेँ, घरमा पनि फोन गरेको थिइनँ मैले, ल रिजल्ट आयो 2 नम्बरमा निस्किएको छ भनेर। त्यही भएर यो ईर्ष्या भाव भन्नेले चाहिँ आफैलाई डुबाउँछ। आफै सँगै तयारी गरेको साथी, सँगै पढेको साथीको त्यसरी अगाडि आउँदा त म एकदमै खुसी छु।
हजुर, ड्रेसमा हुनुहुन्छ होइन, ड्रेस हुने बित्तिकै कतिपय मान्छेहरूको, मैले अघि नै भने नि, यो कतिपयको लागि चाहिँ एकदम ठुलो ड्रिम हुन्छ, तर यही नाम निस्किन भने नाइटमेयर हुन आउँछ होइन, त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ एकदमै सर्टमा भन्नु पऱ्यो भने चाहिँ यो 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 हिसाबले चाहिँ तयारी गर्नुहोस् भन्नु पऱ्यो भने त्यो चाहिँ के के हुनसक्छ भन्नुहुन्छ?
हजुर, हो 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 हो। अब के छ भने म्याम, लोकसेवाको कुनै सूत्र छैन।
हजुर।
यसको अब मेन भनेको कन्सिस्टेन्सी हो, तर पढ्ने तरिका परिवर्तन गर्नु पर्यो। स्कुल र कलेज पढेको जस्तो पढाइले लोकसेवामा नाम निस्किनलाई गाह्रो नै छ।
अलिकति अर्गनाइज भएर पढ्नु पर्यो। मैले के कुरा पढ्ने, के कुरालाई चाहिँ मैले नपढे पनि हुन्छ भन्ने कुरा चाहिँ डिटरमाइन गर्नु पर्यो। कुनै एउटा विषयमा चाहिँ एकदमै पिएचडी नै गर्छु जसरी भित्र जाने, अनि अन्य विषयहरू चाहिँ त्यो छोडिदिने कि त्यो नि गर्नु भएन। अर्को चाहिँ अलिकति थिङ्क आउट अफ बक्स के, क्वेसन चाहिँ पढेको क्वेसन चाहिँ आउँदैन के। मैले नि दुई तिनवटा क्वेसन अब त्यहीँ गएर दिमाग लगाएर लेखेको हो।
क्रिएटिभिटी।
औ क्रिएटिभिटी नै चाहिन्छ यसमा। पढेका कुराहरूलाई कनेक्ट गर्नु पर्यो। प्रश्न देख्ने बित्तिकै लेख्न हतार गर्दिनँ कि म कुनै पनि परीक्षामा। अलिकति बरु एक मिनट चाहिँ मलाई यो यो कुरा लेख्न मिल्छ जस्तो लाग्छ भनेर। त्यही भएर लोकसेवामा एउटा खालको सिलेबसले दिएअनुसारको बेसिक कुरा पढ्ने, तयारी गर्ने, न्युजहरू एकदमै अपडेटेड भइराख्ने, नेपालमा मात्र होइन देशव्यापी विश्वव्यापी रूपमा के भइरहेछ घटनाक्रमहरू हेरिराख्ने र त्यसलाई चाहिँ अर्गनाइज गर्ने। अब त्यो पढेर कपीमा लेखेर मात्रै भएन, त्यो नोट्समा लेखेर मात्रै भएन, एन्सर्सहरू लेखेर प्र्याक्टिस गर्नुपर्छ जस्तो लाग्छ मलाई। मैले पढेको अब विभिन्न गुरुहरूले नै सिकाउनु भएको के मलाई। उहाँहरूले के भन्नुहुन्थ्यो भने तिमी नोट बनाउने चक्करमा, मलाई स्पेसल्ली मेरो तरिका देखेर अथवा मलाई केही समय चाहिँ सिकाइसक्नु भएपछि के भन्नुहुन्थ्यो भने तिमी नोट बनाउने चक्करमा नपढ। म आन्सर लेखेर लैजान्थेँ, देखाउँथेँ, हरेक दिन तिन चारवटा आन्सर देखाउँथेँ। त्यसले नै नोट जस्तो काम गर्यो। इक्जाम अगाडि ल यो एन्सर यस्तो खालको प्रश्न आयो भने मैले यसरी एन्सर लेख्नुपर्ने रहेछ भन्ने भयो। नोट चाहिँ मैले एकदम सर्ट मात्रै बनाउँथेँ, ट्याक्क पढ्नु पर्ने यति कुरा चाहिँ चाहिन्छ नै, त्योभन्दा बाहेक चाहिँ एन्सर्सहरू डिल गर्ने, त्यसरी पढाएको थिएँ मैले चाहिँ।
अनि न्याय सेवामा चाहिँ यो जीके र आइक्यू छैन, त्यही भएर इजी छ भन्नुहुन्छ धेरैले, हो साँच्चै कि?
कतिले त बेन्चले दियो भने पनि न्याय सेवा पास गर्छन् भनेर उडाउँछन् पनि।
हो।
तर अब यस्तो हो, जीके आइक्यू भनेको त प्रि टेस्ट हो नि त।
हो।
मुख्य एक्जामिनेसन त हेर्ने हो भने यही तिनवटा पेपर हो, यही तिनवटा पेपरको कम्पिटिसन हो। प्रशासनमा जानुहुन्छ भने पनि अब गत वर्षबाट त गत वर्षसम्म मात्रै थियो त्यो जीके आइक्यूको मार्क्स जोडिने, उसले पनि प्रि टेस्टबाटै हटाइदिइसक्यो त्यसलाई। अब फेरि न्याय सेवामा जीके आइक्यू नै नल्याउने भन्ने पनि होइन होला। मेन इक्जाम कम्पिटेटिभ इक्जाम हुने भनेको तिनवटा पेपरै हो। तिनवटा पेपर फेरि सहज पेपरहरू छैनन्, जीके आइक्यू भन्दा झनै गाह्रा पेपरहरू छन्, किनभने त्यहाँ क्रिएटिभिटी लाउनुपर्छ अथवा क्रिएटिभिटी त्यसपछि अब विभिन्न दृष्टिकोणबाट सोचेर लेख्नुपर्ने एन्सर हुन्छ। रिटर्न भनेको त झनै गाह्रो विषय हो नि त। जीके आइक्यूमा उता 45, त्यो जीके आइक्यू सहज मैले भन्न खोजेको होइन, अब मैले पढेको पनि छैन स्पेसली भन्दाखेरि त।
हजुर।
तर न्याय सेवा पनि यति सजिलोसँग नाम निस्किने भए त 1500-1600 जनाले इक्जाम दिनुभएको थियो होला, त्यो त्योभन्दा बढी कतिले दिनुभएको थियो होइन?
3500 कतिले दिनुभएको रहेछ।
हो, 3500भन्दा बढीले इक्जाम दिनुभएको अवस्थामा 129 जना चाहिँ लिखित परीक्षामा पास हुन, नत्र त त्यो 3000ले लिखितमा पास गर्नुपर्ने हो नि त, त्यति सहज थियो भने त।
हो, एकदम सजिलो भएको भए त।
हजुर,
अनि न्याय सेवामा नजानु भएको भए अर्को कुनै आफ्नो करियर गोल थियो?
म लिटिगेसनमै जान्थेँ म्याम। प्राइभेट दुईवटा अप्सन थियो, एउटा भनेको न्याय सेवा, सरकारी जागिर भयो भने सरकारी जागिर, यो वर्ष भएन भने अर्को वर्ष। तर प्र्याक्टिस चाहिँ गर्न थालिसकेको थिएँ मैले, ल फर्म जोइन गरेर म कार्यरत नै थिएँ।
हजुर।
मैले आज दिउँसो 12 बजीसम्म पनि म अफिसमा नै थिएँ, अफिसबाटै यो लुगा लाएर निस्केको हो।
ए ओके।
त्यहाँबाट प्राइभेट जागिर छोडेर अनि त्यसपछि सरकारी जागिरको लगाएर आज अनि ट्रेनिङ 2 बजेबाट थियो मेरो, ट्रेनिङमा गएको हो। अलिकति कर्पोरेट प्र्याक्टिस गरिरहेको थिएँ म चाहिँ।
अनि न्याय सेवामा कस्तो छ भने अहिले चाहिँ फिमेलको बाहुल्यता एकदम बढी छ महिलाहरूको, होइन?
किन? हजुर,
अब यसले चाहिँ प्राइभेट लिटिगेसनमा चाहिँ यो पलायन हो कि सफलता हो त, के मान्ने त हामीले?
महिलाहरू आइरहेछन्, सरकारी वकिल भएर आइरहनु भएको छ नि। अनि अब हिजो सरकारी वकिलमा महिला कति कम हुनुहुन्थ्यो, आज म ट्रेनिङमा हुँदाखेरि पनि त्यहाँ नायब महान्यायाधिवक्ता सरले भन्दै हुनुहुन्थ्यो कि उहाँहरूको पालोमा ट्रेनिङ लिँदाखेरि एकजना पनि महिला हुनुहुन्न थियो। अहिले सेवामा नै 525 कि कतिजनाको सरकारी वकिलको दरबन्दीमा 100-150 जना जति महिला हुनुहुन्छ। अब त्यो 500मा हामी 300-400 पुग्न सक्छौँ नि त, त्यहाँबाट पनि लिटिगेसन हो नि। झन् गभर्मेन्टले लड्ने मुद्दा भनेको त सरकारवादी मुद्दा हो।
सरकारवादी।
सरकारवादी मुद्दामा त झनै भोइसलेस मान्छेहरूको रिप्रेजेन्टेसन हो, अथवा फीमा तिर्न नसक्ने मान्छेहरूको रिप्रेजेन्टेसन गर्नुहुन्छ उहाँहरूले। यतापट्टि लिटिगेसनमा हेर्ने। अनि अर्को कुरा भनेको अब हिजोभन्दा लिटिगेसनमा पनि नबढेको होइन नि। अब यसपालि नै बार काउन्सिलमा यति धेरै महिलाले पास गर्नुभएको छ, बढिरहेछ। हिजोको असहज सामाजिक व्यवस्थाले गर्दाखेरि लिटिगेसनमा महिलालाई आउन अलिकति समस्या थियो। अहिले पनि खालि महिलाले हेर्ने भनेको चाहिँ यो सम्बन्ध विच्छेदका मुद्दा, माना चामलका मुद्दा, यस्ता मुद्दा मात्रै हुन् भन्ने हाम्रो समाजमा भाष्य पनि छ।
हो, एक्ज्याक्टली।
त्यसले गर्दाखेरि पनि अब त्यो मात्र त हामीले यत्रो दुःख गरेर पढाएका छौँ। ल क्याम्पसमा हेर्नुहुन्छ भने टपर्सहरू पनि महिला नै हुनुहुन्छ। यति राम्रो मुट कोर्ट्सहरू हेर्नुहुन्छ भने नेपाललाई रिप्रेजेन्ट गरेर बाहिर जानेमा पनि महिलाको रिप्रेजेन्टेसन यति धेरै छ। लिटिगेसनमा पनि आउँदै हुनुहुन्छ, तर सरकारी सेवाले पनि एकदमै उहाँहरूलाई झन् सेक्युरिटी दिएको भएर चाहिँ गभर्मेन्ट अटर्नीमा त राम्रो भइरहेछ नि जस्तो लाग्छ मलाई त।
होइन, महिलाको रिप्रेजेन्टेसन हुनु भनेकै त्यसले एक किसिमको लैङ्गिक समानता चाहिँ कायम गर्छ नै, होइन?
हो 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 हो
त्यो चाहिँ हाम्रो लागि राम्रो पक्ष हो। अब हामीले यहाँलाई हेर्दाखेरि यो ड्रेसमा हेर्दाखेरि एक किसिमको मोटिभेसन आउँछ, यहाँलाई पनि भइरह होला, होइन? अब तयारी गर्ने साथीहरूलाई पनि टिप्स दिनुभयो, तर अहिलेसम्म लाइफको यति सानो एजमा यति ठुलो सक्सेस पाउँदाखेरि चाहिँ कस्तो फिल भयो? एक्ज्याक्टली मैले चाहिँ धेरै नै पाएँ भन्ने भयो कि होइन मैले सोचे जति पाइनँ भन्ने फिल भयो?
एकदमै थ्याङ्कफुल छु, एकचोटिमै नाम निस्कियो। केही समय एकदमै मेहनत गरेको थिएँ, तर अब यसले किन भयो जस्तो भएको छैन। वरिपरिका परिवार, साथीभाइ, इष्टमित्र एकदमै खुसी हुनुहुन्छ। त्यो खुसी दिन पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। तर नेपाल सरकारको अधिकृत हुँदैमा म चाहिँ के न भएँ जस्तो अनुभूति चाहिँ केही पनि छैन। आफूले गरेको परिश्रमको फल चाख्न चाहिँ रमाइलो हुँदो रहेछ। यो स्वाद सबैले चाख्ने भाग्य सबैको नहुँदाखेरि आफू त्यो भाग्यमानी व्यक्ति हुन पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। तर अब बल्ल सुरु भयो करियर, अब बल्ल चाहिँ अबका दिनहरू झनै अब गाह्रा अप्ठ्यारा के छन् होइन, त्यसको लागि आफूलाई तयार बनाउनु छ। अब सिफारिस त भयो, लोकसेवामा लेखेको जस्ता एन्सर अब लेखिने होइन, एक्चुअल इम्प्लिमेन्टेसन गर्नलाई चाहिँ कतिको गाह्रो होला। कानुन अधिकृत भएर जुन हिसाबले राज्यलाई सेवा गर्न भनेर आएको छु त्यो गर्न सक्छु कि सक्दिनँ, यस्ता विभिन्न कुराहरू चल्दा रहेछन् यो रिजल्ट्स पछि चाहिँ।
किनभने फिल्डमा आफूले भोग्नु परेको रियल ग्राउन्डको समस्या र इक्जाममा आन्सर लेखे जस्तो त्यो पक्कै पनि हुँदैन, होइन?
हो, हजुर।
अब यति सानो उमेरमा हामीले मानव ड्रिम कुनै सेट गर्नु पऱ्यो भने आफ्नो जीवनको केही आधारहरू हुन्छन् जसले चाहिँ हामी चाहिँ होइन यो म यो ड्रिम मेरो लागि बनाउँछु भन्ने छ त, केही तपाईँलाई त्यस्तो लाग्यो?
म न्याय सेवामा आइयो, अबको सपना भनेको त न्यायाधीश हुने सपना नै छ।
हजुर।
अब त्यसको लागि बिचमा विभिन्न खुड्किलाहरू छन्, ती खुड्किला पार गर्न सकिन्छ सकिँदैन। तर अब मैले देखेको भनेको चाहिँ अब मलाई अब सायद यो क्षेत्रमा नै प्रवेश गरिसक्नु भएपछि नै सबैको एन्ड गोल चाहिँ सायद न्यायाधीश हुने अथवा अब मुख्य सचिव हुने, मुख्य सचिव हुने, कानुन सचिव हुने, त्यही नै होला। मलाई पनि अब मैले सकेँ, समय परिस्थितिले साथ दियो भने चाहिँ न्यायाधीश हुने रहर छ।
अनि तपाईँ जस्तै बहिनीहरू या भाइहरू कसैले हेर्नु भएको छ भने आफ्नो ड्रिम सेट गर्नलाई चाहिँ पढाइ या आफ्नो अवस्था या आफूले सोचेको सोच के के को लागि चाहिँ हामीले त्यसलाई डिटरमाइन गरेर या यो बेसिस भएर चाहिँ डिटरमाइन गर्नुपर्छ, ड्रिम सेट गर्नुपर्छ?
यो सपना भनेको अथवा म यो बन्छु भन्ने कुरा एकदम गाह्रो कुरा हो नि। आज के बन्नु मन लाग्छ त्यो बच्चामा स्कुलमा पढ्दाखेरि सोध्नुहुन्थ्यो नि के भन्ने भन्दाखेरि मैले वकिल त त्यो बेलामा त पक्कै पनि भनेन होला, अथवा नेपाल सरकारको अधिकृत हुन्छु भनेर पनि भनेको थिइनँ होला। त्यो बेलामा डक्टर, पाइलट, इन्जिनियर यो तिनवटा हुन्थे। सपना भनेको चाहिँ बिस्तारै उमेर हुँदै गएपछि चाहिँ सपना बुनिन थालिँदो रहेछ। अब एउटा खालको एज आइसकेपछि देखेका सपनाहरू चाहिँ सपना रहेछन् जस्तो लाग्छ मलाई। अब जो कोही पनि हुनुहुन्छ म के बन्छु त भन्नलाई चाहिँ एउटा एज पनि चाहिन्छ होला। एउटा एजमा आइसकेपछि चाहिँ आफैले आफैलाई म को हुँ भनेर चाहिँ एकचोटि सेल्फ रियलाइजेसन गरेर आफ्नो इन्ट्रेस्ट कतातिर छ मनबाट सोचेर हेर्ने हो भने चाहिँ आफ्नो सपना के हो त्यो पनि पत्तो पाउन सकिन्छ जस्तो लाग्छ मलाई।
अनि हजुरको एज अनुसार हेर्ने हो भने एउटा रिलेसनसिपको पनि एज छ, होइन?
हजुर हजुर
अब त्यसले चाहिँ लोकसेवा तयारीमा ह्याम्पर गर्छ कि मैले धेरैलाई यो मलाई जान्न मन लाग्छ, यङ एजको मान्छेमा हुन्छ, सबैको हुन्छ, होइन?
हजुर।
अनि यो रिलेसनसिपले चाहिँ आफ्नो पढाइ, तयारी, सक्सेस यी सबै चिजहरूमा कस्तो इम्प्याक्ट पार्छ?
सम्बन्धको कुरा गर्दा चाहिँ परिवारसँगको मात्रै सम्बन्ध छ। अहिले त्यस्तो कोहीसँग सम्बन्ध भएर त्यो खालको अनुभवै गर्नु परेको छैन। अहिलेसम्म सिङ्गल नै छु म, त्यही भएर पनि होला। त्यसले के गर्छ भन्ने चाहिँ अब परिवारसँगको सम्बन्धले चाहिँ एकदमै सहयोग गर्यो। उहाँहरूको साथ सहयोग एकदमै, पारिवारिक साथ सहयोग बिना त मेरो यो जुन नतिजा आएको छ यो पोसिबलै थिएन। अरू सम्बन्धहरू चाहिँ अब म आफैको नभएको कारणले गर्दा ठ्याक्कै कस्तो हुन्छ भन्न सकिनँ म्याम मैले।
खुसी लाग्यो यहाँसँग गफ गरेर। कतिपय जुन तयारी गरेर बसिरहनु भएको छ होला नि होइन, न्याय सेवाको लागि, उहाँहरूलाई केही भन्न मन छ यहाँलाई?
हजुर, अब न्याय सेवामा जतिजनालाई पनि इन्ट्रेस्टेड हुनुहुन्छ त्यो एकदमै राम्रो कुरा हो। तपाईँले एउटा सपना देख्नु भएको छ, सपना पुरा गर्नका लागि आफ्नो एकदम कन्सिस्टेन्टली मेहनत गर्नुहोला। म सधैँ भन्छु स्मार्ट स्टडी गर्नुहोला। कुन किताब र सिनियरले कुन नोट दिन्छ भन्नेमा मात्रै चाहिँ कहिले पनि डिपेन्ड नहुनु होला। स्मार्ट स्टडी गरेर कन्सिस्टेन्सी भयो भने पक्कै पनि सफलता चाख्न पाइन्छ। एक पटकमा हुन्छ कि दुई पटकमा हुन्छ कि तिन पटकमा हुन्छ, त्यो हजुरको भाग्य के छ र भाग्य र मेहनतको संयोग कति बेला मिल्छ भन्ने कुरा हो। बाँकी भनेको सपना देख्नु नै धेरै ठुलो कुरा हो। लोकसेवा आयोगको परीक्षाले चाहिँ आफैलाई परिभाषित चाहिँ नगर्नु होला। त्यसको सक्सेस र फेलियरले चाहिँ तपाईँको जीवन सक्सेस र फेलियर होइन, त्यो हिसाबले पढ्नुभयो भने चाहिँ सफल हुनुलाई त्यसले पनि सहयोग गर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
ड्रेसमा सधैँ देख्न पाएका छौँ हामी, विदेश पलायन चाहिँ हुन नपरोस्, किनभने अहिले हाम्रो जेन्युन प्रब्लम भनेकै ब्रेन ड्रेन हो।
हो हजुर, हुन्छ,
होइन, त्यही भएर चाहिँ आगामी दिनको लागि शुभकामना।
हस्, हजुरलाई पनि यहाँ बोलाउनु भयो, यति कुरा गर्ने अवसर मलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।